गरायो मलाई। यस्तो बिजोग बनाएर आएछ त्यो खातेहरूले मलाई। तिनीहरू जसरी भए पनि मेरो पैसा त फिर्ता गर्नुपर्छ होइन। मैले यत्रो काम गरेको, मैले यत्रो यत्रो दुःख गरेको, 12-12 घन्टा काम गरेको मेरो पैसा त मलाई चाहिन्छ। जसरी भए पनि राजन कार्की र विजय सुनारलाई चाहिँ
मिस्टर गुरुङ दाइले चाहिँ विजय सुनारसँग मलाई पठाइदिएको कामको लागि। अनि हजुर,
तपाईँलाई चाहिँ मिस्टर गुरुङले लानुभएको?
राजन कार्की लग्या हो।
राजन कार्की?
हजुर।
विजय सुनारले हामीलाई त्यसो गर्यो। 9जना केटी थियो त्यहाँ होइन, 9जना के 9जना, हामी सहित 9जना।
तपाईँहरू सहित 9 जना थियो। अनि त्यसपछि बुर्का लाउनेहरू लगाएर चाहिँ तपाईँहरूको मोबाइल खोसेको।
हजुर।
अनि त्यसपछि के गर्यो?
त्यसपछि हामीलाई के भन्यो भने तिमीहरूले अब कहीँ गएर यस्तो कुरा गर्यो, अब हामीले यस्तो यस्तो गरेको भिजा दिएन बोल्यो भने तिमीहरूलाई पुलिस केस यस्तो लगाइदिन्छु भनेर हामीलाई धम्की दिएको। सबैको मोबाइल खोसेर राखेको।
एकदम
तपाईँहरू लगायत अरू पनि छन् त्यहाँ?
हजुर, एकदम धेरैजना छ मेरो साथीहरू पनि सबैजना त्यस्तै।
कतिजना जति छ? उनीहरू पनि अल्पत्रै अवस्थामा छ?
हजुर।
उनीहरूलाई पनि रेस्टको खाँचो छ?
तर उनीहरू बोल्न सक्दैन।
सक्दैन यिनीहरू।
बोल्न सक्दैन, बिचल्ली अवस्थामै छ अहिलेसम्म पनि।
अह हजुर।
अहिले पनि छ। मिस्टर गुरुङको भतिज केटा लिएर आएको, केटा ल्याएर सुतेको यस्तो भनेर मलाई अहिले चाहिँ यो फेसबुकमा चाहिँ उहाँले फोटो राखेर यस्तोसम्म आरोप लाएर होइन मलाई। अब हामी त दुबईमा नै म चिन्दिनँ उहाँलाई त चिन्नुहुन्न मैले।
तपाईँ विवेक तिमल्सिनालाई चिन्नुहुन्छ? ए, चिन्नुहुन्न। तर तपाईँलाई चाहिँ उहाँको नाम जोडेर चाहिँ बदनाम गरेको फेसबुकमा?
हजुर हजुर हजुर।
जे होस् आफ्नो नेपाल फर्कियो।
फर्किन्न जस्तो लागेको थियो।
हजुर, फर्किन जस्तो लागेको थियो।
हामी त दुईजना, हामी छोरी मान्छे, अब हामीलाई तलमाथि केही भयो भने हामी नेपाल कसरी आउनु, हामीलाई पनि त डर हुन्छ नि त। त्यही भएर हामीले चाहिँ मास्क लगाएरै कुरा गरेको। अब हामीले जस्तो भोगेको हामीले त्यही भन्ने त हो नि होइन, जस्तो पीडा भोगेको त्यस्तै त भन्ने हो नि। अरूले चाहिँ फोटो उठाएर यस्तो हो उस्तो हो, यिनीहरू मास्क लाएर बोल्यो, पीडित भएको भए मास्क बिना मास्क
तपाईँहरूले बोल्नु भएको थियो?
हामीले भिडियो बनाएको थियो, अब अति नै भयो भनेर।
ए ए,
त्यसपछि पनि
तपाईँलाई चाहिँ त्यो कुराले अझ बढी पीडा दियो, तपाईँको फोटोहरू राखेर चरित्र हत्या गर्यो होइन। अब तपाईँ त भर्खरको हुनुहुन्छ होइन, अब कमाउन भनेर बाहिर जानुभएको होला, आफ्नो परिवार पनि पाल्छु, आफ्नो भविष्य पनि देखेर जानुभएको होला। तर तपाईँ आज बिचैमा अल्पत्र परेर आज यसरी कसैको सहारा लिएर तपाईँ नेपाल आउनुपर्ने बाध्यता भएको छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। तपाईँले फ्रेममा दुईजना बहिनीहरूलाई देखिराख्नु भएको छ। उहाँहरू चाहिँ दुबईमा अल्पत्र पर्नु भएको थियो। आज अल्पत्र परेर उहाँहरूलाई उद्धार गर्नुभएको छ होइन। उद्धार गरेर चाहिँ काठमाडौँ ल्याइ पुर्याउनु भएको छ। यति बेला हाम्रो कार्यालयमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घका दीपक विशी हुनुहुन्छ। उहाँले चाहिँ उद्धार गरेर उहाँहरूलाई नेपाल ल्याउनु भएको छ होइन। उहाँहरूलाई कसले अल्पत्र पारेको थियो, कसरी नेपाल आइपुग्यो होइन, उहाँहरूको अवस्था कस्तो थियो, यस विषयमा हामी उहाँहरूसम्म नै बुझ्नेछौँ। स्वागत छ बहिनी, नमस्ते।
नमस्ते
नमस्ते, के नाम तपाईँको?
नमस्ते सबैजनालाई।
अस्मी।
अस्मी के हो?
घले हो।
अस्मी घले। तपाईँको?
सुप्रिया तामाङ,
सुप्रिया तामाङ। घर कता तपाईँको?
मेरो हेटौडा हो।
मेरो निजगढ।
निजगढ हो। ए, अनि आज भर्खरै मात्र नेपाल आउनुभएको हो?
हजुर।
दुबईमा अल्पत्र परे?
हजुर।
के भएर, के भनेर लगेको थियो, कसले लग्यो हो?
मलाई चाहिँ खास गरी राजन कार्की लग्या हो।
राजन कार्की?
हजुर।
अँ।
अनि मलाई 2,50,000मा लग्या हो। त्यहाँ गएर काम लाउँछु भनेर मलाई काम त लायो, तर स्यालेरी नदिने टाइममा होइन, टाइममा नदिने, स्यालेरी नदिने। खास गरी मैले कति महिना काम गरेँ भने 5-6 महिनामा काम गऱ्यो, 200 दिराम मात्रै दिएको हो क्या त्यहाँको, त्यहाँभन्दा बढी दिएको पनि छैन। यति बिजोग गरेर राखेको छ तिनीहरूले।
के कामको लागि लगेको?
मलाई वेटर्स हो।
वेटर भनेर?
हजुर।
के भिसामा लगेको? मेन पावरबाट लगेको कि के भिजिटमा लगेको नि?
मलाई भिजिटमा हो।
भिजिट भिसामा लगेको?
हजुर।
भिजिट भिसामा लगेर छोडिदिएको?
हजुर।
ए, तपाईँलाई पनि?
होइन, म त क्यान्सिलमा हो।
केमा?
क्यान्सिलमा। म त पहिला इम्प्लोइमेन्ट भिजामा गएको।
ए अँ, तपाईँलाई चाहिँ कसले लग्यो?
मलाई त क्यान्सल गरिसकेपछि अब मेरै साथीको थ्रुबाट मैले मिस्टर गुरुङ दाईलाई चिनेको। मिस्टर गुरुङ दाईले चाहिँ विजय सुनारसँग मलाई पठाइदिएको कामको लागि। अनि हजुर
तपाईँलाई चाहिँ मिस्टर गुरुङले लानुभएको? उहाँसँग तपाईँ कन्ट्याक्ट गरेर?
हजुर। त्यसपछि अनि मिस्टर गुरुङ दाईले मेरो एउटा साथी छ भने होइन, अनि त्यसपछि विजय सुनारसँग भेटाएर अब भिजा सिजा लगाइदिन्छु काम राम्रो छ, मेरो आफ्नै रेस्टुरेन्ट छ भनेर विजय सुनारले भनिसकेपछि मैले चाहिँ हुन्छ, नभए त म नेपाल जान्छु, अब मेरो टाइम भनेकै हप्ता दिन छ, त्यतिखेरसम्म भिजा भयो भने चाहिँ म काम गर्छु, राम्रै स्यालेरी भए चाहिँ भिजा दिन्छ भने काम गर्छु, नभए गर्दिनँ भन्दाखेरि भिजा हुन्छ, काम पनि हुन्छ, मेरो आफ्नै साथीको रेस्टुरेन्ट छ भनेर मलाई चाहिँ उहाँले लग्नुभएको।
मिस्टर गुरुङले लानुभएको तपाईँलाई
होइन, मिस्टर गुरुङले चाहिँ अब विजय सुनारसँग चाहिँ मलाई त्यस्तै चिनजान गराएर अब काममा लगाइदिएको।
चिनजान गराएर अनि त्यसपछि के भयो त त्यहाँ तपाईँको?
त्यसपछि त्यहाँ गयो, काम गऱ्यो। अनि मैले फाइन, अब म त अब ट्रेनिङ गर्दाखेरि 3-4 दिन यतापट्टि तरबुजमा पनि ट्रेन गरेको थिएँ नि त। त्यतिखेर ट्रेन गरेपछि यता दरबारमा काम गर्दै गएपछि मेरो ओभरस्टे भएर मेरो फाइन भएको थियो। अनि त्यसपछि मैले मेरो फाइन आइसक्यो, अब भिजा लगाइदिनु भनेर कुरा गर्दाखेरि अब हामीले तिमीहरूलाई जिम्मेवारी लिइसकेपछि हामीले भिजा लाउने फाइन अब तिम्रो थोरै भयो भने सबै तिर्नुपर्छ, अब धेरै 4000 भयो भने 4000 चाहिँ डिक्लेयर गर्न मिल्छ, तिमी टेन्सन नलेऊ, जिम्मेवारी लिइसकेपछि अब हाम्रो कम्पनीले नै हेर्छ, टेन्सन नलेऊ भनेर मलाई विजय सुनारले भनेको। त्यसपछि मैले मिस्टर गुरुङ दाईलाई पनि, दाई मेरो फाइन भइसक्यो, तपाईँ पनि एकचोटि कुरा गर्नु, किनभने मैले तपाईँकै थ्रुबाट चिनेको हो, मलाई भिजा पनि दिएन, अब टाइममा स्यालेरी पनि दिँदैन भनेर चाहिँ मैले कुरा गरेको हो।
अनि के भन्नुभयो त उहाँले?
मिस्टर गुरुङ दाईले अब म कुरा गरिदिन्छु भनेर कुरा पनि गर्नुभयो। अनि त्यसपछि गरिदिन्छु गरिदिन्छु, मैले अब सरसँग कुरा गरेरै तिमीलाई लिएर आएको हो, अब तिमी 2 दिनको, त्यो बेला 2 दिनको टाइम थियो भनेर चाहिँ विजय सुनारले भन्छ। तर मेरो हप्ता दिनको टाइम थियो, म त्यतिखेर अब भयो भने भयो, भएन भने नेपाल जान्छु भनेर म सोच गरेको थियो र काम लगाइदिएको।
तपाईँ पनि त्यहाँ अल्पत्र पर्नुभयो?
त्यसपछि त अब ओभर स्टे पनि भयो, फाइन पनि भयो, स्यालेरी पनि दिएन। त्यसपछि अब बाँकी भएको रुमको कुरा थियो होइन। अब रुमको कुरा चाहिँ के भएको भने खासमा अब काममा स्यालेरी नदिएपछि अब 3-4 महिना त्यत्रो काम गरिसक्यो होइन, अब स्यालेरी नदिएपछि कसरी काम गर्नु। अब रुममा कहिलेकाहीँ नौजना बस्छ हामी लेडिज क्याम्पमा चाहिँ 9जना थियो। अनि कहिलेकाहीँ आउँछ 100 रुपियाँ दिन्छ, अब त्यो 100 रुपियाँले सबैजनालाई त पुग्दैन नि त, 1-2 दिनको लागि मात्रै हुन्छ। त्यसपछि अब अति नै गर्न थाल्यो, हामी काम गर्दिनँ भनेर भनिसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने रुममा पैसा दिएर अब अरबिकहरू अनि त्यसपछि बुर्खा लाउने एउटा अरबिक केटीहरू यस्तो सिआइडी ल्याएर हामीलाई सबैको मोबाइल खोसेर माथि राख्यो। अनि उनीहरूले राख्यो मोबाइल चाहिँ, सबैको मोबाइल खोसेर। अनि त्यसपछि हामीलाई धम्की दियो, यदि तिमीहरूले, हजुर, त्यतिखेर विजय सुनारले चाहिँ, हजुर, विजय सुनारले हामीलाई त्यसो गर्यो।
तपाईँहरूलाई कसले? विजय सुनारले?
9जना केटी थियो त्यहाँ होइन, 9जनाकै, 9जना, हामी सहित 9जना।
तपाईँहरूसहित 9जना थियो। अनि त्यसपछि बुर्का लाउनेहरू लगाएर चाहिँ तपाईँहरूको मोबाइल खोसेको।
हजुर।
अनि त्यसपछि के गर्यो?
त्यसपछि हामीलाई के भन्यो भने तिमीहरूले अब कहीँ गएर यस्तो कुरा गर्यो, अब हामीले यस्तो यस्तो गरेको भिजा दिएन बोल्यो भने तिमीहरूलाई पुलिस केस यस्तो लगाइदिन्छु भनेर हामीलाई धम्की दिएको, सबैको मोबाइल खोसेर राखेको।
तपाईँहरूको पनि मोबाइल खोसेर राखेको?
अँ यस्तै गर्यो।
तिमीहरूलाई यस्तो गरेको कुरा अरूलाई भनिस् भने भनेर?
अँ।
भनेपछि तपाईँहरूले भिडियो सिडियो यताउति गर्न पाउनु भएन।
अह।
अनि त्यसपछि के भयो त? के तपाईँहरूमाथि कुटपिट पनि भयो?
त्यसपछि अनि कुटपिट भन्नाले अब हामीलाई त्यस्तो धम्की, अब धम्की र अब कुटपिट भनेको अब सेम सेम जस्तै त हो नि होइन। अब हामीलाई एक त हामी अब स्यालेरी नपाएर बसेको, एक त घरमा फ्यामिलीलाई पठाउनु पर्ने थियो, अब नदिएपछि अब त्यस्तै त हो नि होइन। अब जतिखेर नि अब तिमीहरूले केही कुरा गर्यो भने उसको कुरा मान्यो भने राम्रो, अब उसको कुरा मानेन भने चाहिँ हामीलाई तिमीहरू यस्तो उस्तो, तिमीहरूले गरेर हाम्रो साइड गयो, तिमीहरूले गरेर हाम्रो यतिसम्म बदनाम भएको छ भनेर हामीलाई यस्तो आरोप पनि लगाएको।
उनीहरूले के गर्न लाउँथ्यो तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ खासमा?
अँ। मतलब कि अब त्यहाँ कन्ट्र्याक्ट सक्यो भने अब त्यहाँनिर अब मान्छेले त भिजा नभएपछि अरबिकहरूले त राख्दैन रेस्टुरेन्टमा, अब भिजै नभएपछि राख्दैन। अनि त्यसपछि उनीहरूले अर्को ठाउँमा पठाउने के काम गर्नलाई। अब त्यतिखेर अब तपाईँले स्यालेरी पनि दिएन, भिजा पनि दिएन भनेर कुरा गर्दाखेरि चाहिँ अब तिमीहरू नराम्रो, तिमीहरू यस्तो रुममा यस्तो झैँ झगडा गर्ने, रुममा केटा लिएर आउने भनेर विभिन्न यस्तो हाम्रो चरित्रमाथि औँला उठाउने के उहाँले चाहिँ।
चरित्रमाथि औँला उठाउने उनीहरूले नै।
हजुर हजुर।
अनि
अनि रुममा चाहिँ के भएको भने अब साथीले चाहिँ एउटा केटा लिएर आएको, नलिएर आएको चाहिँ होइन होइन, जुन मेरो अहिले यो अमृत श्रेष्ठले मेरो फोटो एउटा फोटो लिएर मलाई चाहिँ के भनेको भने त्यहाँनिर विवेक तिमल सिन्हासँग जोडेर तिमीले पैसा कति लियो त्योसँग बसेर होइन, अनि रुममा मिस्टर गुरुङको भतिज केटा लिएर आएको, केटा ल्याएर सुतेको यस्तो भनेर मलाई अहिले चाहिँ यो फेसबुकमा चाहिँ उहाँले फोटो राखेर यस्तोसम्म आरोप लाएर होइन मलाई। अब हामी त दुबईमा नै म चिन्दिनँ उहाँलाई त चिन्नुहुन्न मैले।
तपाईँ विवेक तिमल्सिनालाई चिन्नुहुन्छ? ए, चिन्नुहुन्न। तर तपाईँलाई चाहिँ उहाँको नाम जोडेर चाहिँ बदनाम गरेको फेसबुकमा हो?
हजुर हजुर हजुर। अनि त्यसपछि रुममा केटा लिएर आएको भनेर होइन, त्यतिखेर मेरो फ्यामिलीलाई म जहाँ गए पनि जे गरे पनि म फ्यामिलीको हरेक मेम्बरलाई भनिरहेको हुन्छ, यस्तो यस्तो मान्छेले मलाई यस्तो ठाउँमा काम लगाइदिन लागेको छ भनेर हरेक मेरो फ्यामिलीलाई म सबै कुरा भन्छु। तर उहाँले चाहिँ अहिले के भन्छ भने जुन हामी होलिडेको दिनमा सबैजना साथीहरू बसेर अब कहिलेकाहीँ त रमाइलो गरिन्छ नि होइन, त्यो आफ्नो पर्सनल कुरा हो नि त। रुममा बसेको फोटो एकजना साथीले त्यही एजेन्टलाई पठाएको थियो, एजेन्टले धरी हामीलाई तिमीहरूको पर्सनल कुरा हो, अब पर्सनल लाइफ हो, तिमीहरूको छुट्टीको दिनमा साथीहरू बसेर खाएको केही हुँदैन, बाहिरतिर केटाहरूसँग बसेर खाएको भए एउटा कुरा हुन्थ्यो भने त्यही फोटो आज फेसबुकमा हालेको छ। अमृत श्रेष्ठले चाहिँ के भनेर हालेको छ भने दलालीसँग मिलेर पैसा लियो, त्यसपछि रुममा मिस्टर गुरुङको भतिज ल्याएर रुममा यसरी लेडिज क्याम्पमा ल्याएर यस्तो गरेको, त्यसपछि हामीले यसरी कामबाट निकालेको भनेर उहाँले भन्नुभएको छ होइन।
कसले?
अमृत श्रेष्ठले चाहिँ मेरो फोटोमाथि त्यस्तो भन्नुभएको छ। यदि यो कुरा सत्य हो भने मलाई चाहिँ होइन प्रुफसहित भिडियो हाल्नुपर्छ, किनभने त्यतिकै छोरी मान्छेको होइन अब हुन्छ नि इज्जतमाथि होइन कहिले पनि औँला नउठाउनु होइन, म चाहिँ त्यही भन्न चाहन्छु। किनभने अब कसैले नगरेको गल्तीमा होइन गल्ती हो भनेर यसरी फेसबुकमा फोटो हाल्ने काम चाहिँ नगर्नु होइन प्लिज। म तपाईँलाई अहिले पनि भन्छु होइन, त्यो तपाईँले कुरा नबुझिकन त्यसरी अरूको चरित्रमाथि औँला उठाउन पाउँदैन। यदि तपाईँसँग भिडियो प्रुफ छ भने त्यो हाल्नु बरु ल, मैले गल्ती गरेको छ भने म आफै एक्सेप्ट गर्छु होइन, मैले गल्ती गरेको छैन भने मलाई किन त्यो विभिन्न त्यो अब मैले केटै लिएर आएको छैन होइन, त्यस्तो गर्न चाहिँ पाउँदैन भनेर चाहिँ मलाई त्यस्तो भएर चाहिँ अहिले म यहाँ बोल्न आएको हो होइन। किनभने अब त्यो फोटोले गरेर अब सबैतिर होइन मेरो फ्यामिलीलाई त थाहा छ, मेरो फ्यामिलीले त सपोर्ट गरेको छ मलाई, तिमी बोल्नुपर्छ बोल भनेर, तर त्यस्तो कहिले पनि नगर्नु होइन। उसको पनि घरमा फ्यामिली होला होइन, दिदीबहिनी होला, उनीहरूलाई पनि यस्तो पर्दाखेरि उहाँलाई चाहिँ कस्तो हुन्छ हो, त्यस्तै हो हामीलाई पनि त्यस्तै भएको। र हामीले दुबईमा चाहिँ किनभने मास्क लाउनुको कारण किनभने उहाँहरूको होइन अब त्यस्तै अब मान्छेहरू धेरै छ, हामी त दुईजना, हामी छोरी मान्छे, अब हामीलाई तलमाथि केही भयो भने हामी नेपाल कसरी आउनु, हामीलाई पनि त डर हुन्छ नि त। त्यही भएर हामीले चाहिँ मास्क लगाएरै कुरा गरेको। अब हामीले जस्तो भोगेको हामीले त्यही भन्ने त हो नि होइन, जस्तो पीडा भोगेको त्यस्तै त भन्ने हो नि। अरूले चाहिँ फोटो उठाएर यस्तो हो उस्तो हो, यिनीहरू मास्क लाएर बोल्यो, पीडित भएको भए मास्क बिना मास्क
तपाईँहरूले बोल्नु भएको थियो?
हामीले भिडियो बनाएको थियो, अब अति नै भयो भनेर।
ए ए,
त्यसपछि पनि
तपाईँलाई चाहिँ त्यो कुराले अझ बढी पीडा दियो, तपाईँको फोटोहरू राखेर चरित्र हत्या गरियो होइन।
हजुर
अब तपाईँ त भर्खरको हुनुहुन्छ होइन, अब कमाउन भनेर बाहिर जानुभएको होला, आफ्नो परिवार पनि पाल्छु, आफ्नो भविष्य पनि देखेर जानुभएको होला, तर तपाईँ आज बिचैमा अल्पत्र परेर आज यसरी कसैको सहारा लिएर तपाईँ नेपाल आउनुपर्ने बाध्यता भएको छ। अहिले त तपाईँलाई सबैभन्दा बढी पीडा भएको छ नि त तपाईँहरूलाई होइन। त्यो महसुस त अब तपाईँहरूले गरिराख्नु भएको होला। अब नेपालको अवस्था अहिले यस्तो छ, तपाईँहरू आफ्नो भविष्यको लागि बाहिर जानुभयो होइन, आज यसरी फर्केर आउनु परेको छ, त्यसमाथि पनि तपाईँहरूको आफ्नै चरित्र हत्या भएको छ होइन। तपाईँहरूले समाजले हेर्ने दृष्टिकोण, साथीभाइले हेर्दाखेरि पनि अझ बढी पीडा भएको होला होइन?
हजुर। अनि मलाई यतिसम्म भनेको छ कि विजय सुनारले चाहिँ तिमीले मेरो चरित्र, तिमीले मेरो फोटो दिएर अरूलाई भने रहेछ, मेरो चरित्र हत्या गरेको छ तिमीले, तिम्रो चरित्र पनि बाँकी राख्दैन भनेर उहाँले भन्नुभएको छ कि मलाई, विजय सुनारले।
कसले रे? ए ए ए ए, त्यस्तो भनेको छ।
हजुर।
पछि तपाईँहरूले यो सबै कुराहरू भइसकेपछि उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो कि भएन?
नै छैन, किनभने मलाई जति प्राय मान्छेहरूले अब विवेक तिमल्सिनासँग तिमीले कति पैसा लियो, दलालीसँग बसेर कति पैसा लियो भन्दाखेरि चाहिँ मैले बोलेको छ उहाँहरूलाई पनि, कति लियो र कुन ठाउँमा लियो, कति दियो, अरूले पनि मैले कति लियो त्यो पनि प्रमाणसहित मलाई चाहिन्छ भनेर मैले चाहिँ भनेको छ। तर उहाँहरूले चाहिँ बोल्नु भएको छैन। अनि के भन्छ भने अब केटा सुतिरहेको छ यस्तो उस्तो पनि भनेको थियो होइन। ठिकै छ, मैले गरेको गल्ती छ भने होइन प्रुफसहित हाल्दा पनि हुन्छ भनेर मैले कुरा गर्दाखेरि उहाँहरूले प्रुफ चाहिँ छ भनेर चाहिँ भन्न मात्रै त्यस्तो मात्रै भनिराख्यो। तर
ल्याउनु भन्नुपर्छ नि त। अब जस्तै तपाईँले जो जो व्यक्तिहरूको नाम लिइराख्नु भएको छ नि होइन, उहाँहरूको चाहिँ तपाईँ अल्पत्र परेर आज नेपाल आउनुमा उहाँहरूकै ठुलो हात छ हो?
हजुर हजुर, उहाँहरूकै ठुलो हात छ। किनभने अब मेन त मिस्टर गुरुङ दाइले मलाई पठाएको है, त्यसपछि
उहाँसँग तपाईँले कुरा गर्नु भएन म यस्तो भयो भनेर, मेरो चरित्र हत्या भयो भनेर बोल्नु भएन?
मैले कुरा पनि गरेँ। अहिले यो फोटो हालेको चाहिँ होइन, अब उहाँहरूले अब थाहा भएर यो फोटो हालेको उहाँकै साथी हो यो फोटो हाल्ने चाहिँ, मतलब कि उहाँसँगै काम गर्ने उहाँको अब टिमको।
ए अँ, उहाँसँग तपाईँले कुरा गर्नु भएन?
मैले उहाँसँग चाहिँ होइन त्यो दाइसँग नै कुरा गरेको, तर मलाई म्यासेज पनि रिप्लाई गरेन।
अहिले नै हेरेन, म्यासेज रिप्लाई गर्नु भएन?
नै अह
उहाँ चाहिँ कस्तो खालको मान्छे हो त? अब उहाँको विषयमा धेरै कुराहरू पनि आइराखेको छ मिडियामा होइन।
हजुर।
अब यो कुराहरूमा प्रुफ र प्रमाणको आधारमा हामीले पनि सम्प्रेषण गर्ने हो होइन। अब तपाईँहरू कतिजना छन् त्यहाँ, उहाँ कस्तो खालको मान्छे हो त, कसरी बुझ्नुभयो तपाईँले?
अब यस्तो हो, अब मिस्टर गुरुङ रेस्क्यु टिम भन्नुहुन्छ होइन, तर के हो कस्तो हो अब हामीलाई लागेको चाहिँ अब त्यस्तै अब रेस्क्यु नै अब त्यस्तै धर्मको काम गर्नुहुन्छ भने चाहिँ अब दलालीहरूसँग नमिल्ने, उहाँको नाम जोड्यो, मेरो नाम यसरी जोड्यो, तिमीहरूले यसरी बदनाम गर्यो भन्नुपर्नभन्दा अगाडि चाहिँ उहाँ पनि त अब त्यस्तो दलालीहरूसँग हात मिलाएको नभए चाहिँ उहाँ राम्रै मान्छे ठान्नुहुन्थ्यो, हामीले पनि होइन राम्रो मान्छे नै सोच्थ्यो। तर उहाँले मलाई त्यही दलालीसँग पठाएको छ नि त, किनभने उहाँले उसँग पठाइसकेपछि मलाई त भिजा पनि छैन, एक त महिनामा स्यालेरी पनि छैन, त्यसपछि हामीलाई रुममा अब त्यसरी सिआइडीहरू पैसा उयो खुवाएर लिएर आएको छ, सिआइडीहरू लिएर आएको छ, धम्की पनि दिने एक त, अनि ओभरस्टे भएर यस्तो भइरहेछ, अलपत्र परेर बसिरहेछ, केही मतलब पनि छैन। मैले उहाँलाई नभनेको होइन, मैले सबै भनेको। उहाँले के भन्नुहुन्छ भने जाउँ न त नेपाल, अनि कसरी जानु, फाइनै मेरो डिक्लेयर गरिदिएको छैन, म नेपाल कसरी जानु, त्यो पनि हो नि त कुरो। अब आउनलाई हजुर हजुर, तर आउनलाई पैसा पनि थिएन नि त
उहाँले चाहिँ त्यस्तो भन्नुभयो, जाऊ भन्नुभयो? कसरी आउनुभयो त? तपाईँ नेपाल फर्किन्छु भन्ने लागेको थियो कि थिएन?
हामीलाई त, त्यस्तो थिएन। तर अब हामीले बोलिसकेपछि उहाँ उता पनि दाईहरू छ, दाईहरूले हामीलाई रेस्क्यु गर्नुभएको।
रेस्क्यु गर्नुभयो हो?
हजुर।
लागेको थियो नेपाल आउँछु भनेर? अब तपाईँहरू त त्यस्तो ठाउँमा गएर नचिनेको ठाउँमा होइन, अर्काको देशमा कति गाह्रो भयो होला, भाषा पनि बुझ्दैन थियो होला होइन। अब यत्तिको उमेर छ होइन, अब आफ्नो भविष्य देखेर जानुभयो होला, परिवार होला एकातिर, आज यसरी तपाईँ नेपाल फर्किनु भएको छ, के लाग्छ अहिले सम्झिँदाखेरि?
मलाई त त्यस्तो लाग्दैन थियो नेपाल फर्किन्छ जस्तो लाग्दैन थियो। यिनीहरूले यस्तो दुःख गरायो मलाई, यस्तो बिजोग बनाएर आएछ त्यो खातेहरूले मलाई। तिनीहरू जसरी भए पनि मेरो पैसा त फिर्ता गर्नुपर्छ होइन। मैले यत्रो काम गरेको, मैले यत्रो यत्रो दुःख गरेको, 12-12 घन्टा काम गरेको मेरो पैसा त मलाई चाहिन्छ। जसरी भए पनि राजन कार्की र विजय सुनुवारलाई चाहिँ जसरी भए पनि यिनीहरूलाई जे गर जसो गर भए पनि यिनीहरूलाई त मेरो पैसा फिर्ता चाहिन्छ भन्छु।
तपाईँ त बिरामी पनि हुनुहुँदो रहेछ है,
हजुर, एकदम बिरामी हो।
गाह्रो भइरहेछ।
हजुर।
त्यो दिनहरू सम्झिँदाखेरि त पीडा हुन्छ होला है।
हजुर, के गर्नु, यिनीहरूले यस्तो गरे यिनीहरूले।
बन्धक पनि बनायो हो र
हजुर, एकदम हो।
यातना दिएको?
हजुर,
अरू के के भन्थ्यो र उनीहरूले? त्यस्तो केही शब्दहरू भनौँ यस भन्थ्यो, बोल्थ्यो, धम्की दिन्थ्यो?
धम्की दिन्थ्यो नि। हजुर,
तपाईँहरूलाई प्रयोग गर्नु अथवा यताउति चाहिँ भन्थ्यो कि भन्थेन?
त्यस्तो चाहिँ भन्दैन थियो। तिमीहरूलाई यस्तो सिआइडी लाएर के गर्नुपर्ने कसो गर्नुपर्ने म गर्छु भन्थ्यो क्या। यस्तो धम्की।
तपाईँहरू लगायत अरू पनि छन् त्यहाँ?
हजुर, एकदम धेरैजना छ मेरो साथीहरू पनि सबैजना त्यस्तै।
कतिजना जति छ? उनीहरू पनि अल्पत्रै अवस्थामा छ?
हजुर।
उनीहरूलाई पनि रेस्क्युको खाँचो छ?
अँ, तर उनीहरूले बोल्न सक्दैन।
सक्दैन यिनीहरू।
बोल्न सक्दैन, बिचल्ली अवस्थामै छ अहिलेसम्म पनि।
अह हजुर।
अहिले पनि छ, काम पाएको छैन, फाइन भएर कोहीको 22,000 पुगेको छ, कोहीको 24,000 पुगेको छ, कोहीको 13-16 हजार पुगेको छ। सबैजना छ, तर
बिचल्ली भएको छ सबैजना।
सबैजना बिचल्ली। हामीलाई हायरिङ पनि गरेको थियो, तरबुजमा फेरि हायरिङ गरेको थियो म्यानेजरले। अनि हामी काम गऱ्यो त्यहाँ। काम गर्दाखेरि विजय सुनार आएर यो मेरो मान्छेहरूलाई किन हायरिङ गरेको, तिमीले यिनीहरूलाई भिजा दियो भने तिमीहरूलाई उयो केस गरिदिन्छु, पुलिस केस गरिदिन्छु भनेर धम्की दिइसकेपछि म्यानेजरलाई त्यहाँ आएर धम्की दिइसकेपछि हामीलाई त्यहाँ 3 महिना काम दियो। त्यसपछि हामीलाई भिजा लाएन।
अहिले तपाईँहरू कति महिनापछि फर्किनु भयो?
अब म त 2 वर्ष भयो मेरो त।
2 वर्ष।
हजुर।
अनि कसरी बस्नुभयो त 2 वर्षसम्म तपाईँ त्यहाँ?
म त 1 वर्षसम्म म नै 1 वर्ष त म पहिला त कम्पनीमै गएको थियो।
त्यस्तै अवस्थामा बस्नुभयो?
अनि कम्पनीमा रिजाइन गरेपछि चाहिँ म यस्तो भएको। 1 वर्ष त यस्तै त्यस्तै गरेर बस्यो। अब स्यालेरी पनि छैन, अब दलालीहरूले पैसा पनि दिएन, भिसा पनि दिएन, ओभरस्टे भएर बसेको।
आज तपाईँहरू ठ्याक्कै एयरपोर्टमा आउँदाखेरि नि होइन, आफ्नो नेपालमा आउँदाखेरि नि कस्तो महसुस भएको थियो त्यो बेलामा चाहिँ?
त्यो बेलामा चाहिँ एकदम खुसी लागेको थियो, जे होस् आफ्नो नेपाल फर्कियो।
फर्किन्न जस्तो लागेको थियो?
हजुर, फर्किन जस्तो लागेको थियो।
घरमा जानुभयो?
छैन,
कहिले जानुहुन्छ?
भोलि जान्छु।
भन्न त भन्नुभयो होला नि आएँ भनेर।
हजुर, अँ भने।
अब तपाईँहरूको चाहना चाहिँ के छ?
त्यही हो मेरो त, अब मलाई पैसा चाहिँ चाहियो होइन।
पैसा कति दिनुभयो तपाईँले?
मैले 2,50,000 दिएको थियो।
2,50,000। त्यो सबै ऊहरू छ, प्रुफहरू छ तपाईँसँग?
अँ छ।
छ।
हजुर।
विजय सुनवारलाई दिनुभयो?
राजन कार्कीलाई दिएको थियो। अनि मेरो काम गरेको त्यत्रो 5-6 महिनाको काम गरेको स्यालेरी त मलाई चाहियो। त्यत्रो 12-12 घन्टा काम गरेको, दुःख गरेको पाएन, दिएन।
स्यालेरी नै पाउनु भएन।
त्यो त मलाई जसरी भए पनि चाहिन्छ। त्यही हो।
तपाईँ के भन्नुहुन्छ?
म त अब त्यस्तो केही पनि होइन, मेरो अब त्यसरी फोटो हालेको छ होइन। अब म चाहिँ राम्रै मुखले भन्न चाहन्छु उहाँलाई चाहिँ, अब यदि फोटो डिलिट गऱ्यो भने डिलिट गऱ्यो, नभए त म त केस हाल्छु। उहाँले मलाई यतिसम्म भनेर फोटो हालेको छ, मेरो चरित्रमाथि औँला उठाउनु भएको छ। म चाहिँ त्यतिकै बस्न सक्दिनँ।
तपाईँ चाहिँ कानुनी रूपमा जानुहुन्छ, नेपाल आइसक्नु भएको छ होइन?
हजुर हजुर। आफ्नो ठाउँमा आएको छु, खुसी लागेको छ। आज हामीलाई यहाँसम्म ल्याएर आइदिनु भएको छ।
तपाईँहरूलाई उद्धार गर्नुहुने त्यो टिमलाई चाहिँ के भन्नु?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई सही सलामत यहाँ लिएर आउनुभयो उहाँहरूले। यदि उहाँहरू नभएको भए हामीलाई जे पनि गर्थ्यो। दुबई जस्तो ठाउँ हो, धम्की पनि दिइरहेको थियो हामीलाई।
हुन्छ, हस्, धन्यवाद है।